गाना त सबै हिट छ मैथिली, मिलियन मिलियन क्रस छ, नो वरिज। त्यही पनि नेपाली पनि 1 मिलियन क्रस भइसकेको छ। मेरो एउटा गाना छ एकदमै सुपर डुपर हिट पूर्वमा, त्यो गाना रात के 12 बजे ए ओ लालटिन ल्याकी भन्ने गाना छ। त्यो गाना हजुरले युट्युबमा पनि हेर्न सक्नुहुनेछ। रात के 12 बजे ए ओ लालटेन ल्याके, कूद के ए ओ हम दीवार गे, पर्दा उठा के करू प्यार गे। यही हो ल, हस्, thank you.
Thank you so much, thank you so much.
Thank you so much. नमस्ते सम्पूर्ण यहाँ उपस्थित जनहरूमा। र हामीले एकदमै राम्रो प्रयास गरेको छौँ, हजुरहरूले पनि देखिसक्नुभयो ट्रेलर होइन, एकदमै राम्रो प्रयास गरेको छौँ। सबैले आफ्नो आफ्नो जति हुन्छ त्यति गर्नुभएको छ। अब I hope हजुरहरूको साथ सपोर्ट पाउँछ भन्ने आश राखेको छौँ होइन। अनि अब सबैजनाले एकदमै अब हाम्रो निर्माता टिमलाई त एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यसरी साथ सपोर्ट दिएर यहाँसम्म ल्याउनु भयो, हामीलाई यसरी काम गर्ने मौका दिनुभयो। अनि हजुरहरूको हातमा छ अब त झन् साह्रो झन् हाम्रो पत्रकार टिमहरू एकदमै उहाँहरूको हातमा छ। कहाँ कहाँ नेपालको कुना कुनामा पुर्याउने ठाउँ भनेको उहाँहरूको हातमा छ। अब हामीले दिने भनेको चाहिँ दिइसक्यौँ होइन, अब हजुरहरूको पालो हो। अनि सम्पूर्ण यहाँ अग्रज कलाकारहरू पनि उपस्थित हुनुहुन्छ, उहाँहरूले पनि एकदमै माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आश गरेको छौँ। र अझै पनि अब हाम्रो गाना टिकटकमा मिलियन क्रस त गरिसकेको छ, बट अझै पनि टिकटक बनाएर साथ सपोर्ट दिनुहुन्छ भन्ने पनि आश राखेको छौँ।
हेर्नु भएको छ, उहाँले रचना गरेको गीत चाहिँ हामीले सुन्न हेर्न पाएका छैनौँ, तर फिल्ममै छ होला, त्यो फिल्ममा हामी हेर्नेछौँ। अहिले भने यो चलचित्रको
प्रस्तुत गरेका छौँ। हजुरहरूलाई कस्तो लाग्यो, के भयो, त्यसको प्रतिक्रिया राम्रो नराम्रो हामीमा दिनुहोला, त्यो नै हाम्रो लागि पुरस्कार हुनेछ। अनि अब आफ्नो यो प्रदर्शन हुने दिनमा आफ्नो नजिकको हलमा गएर हेरिदिनु हुनेछ भन्ने आशा गर्दछौँ। हस्, धन्यवाद।
पेसा बनाएर यसैलाई चाहिँ आफ्नो कर्म सम्झेर लाग्छु भनेर यो चलचित्रबाट चलचित्र क्षेत्रमा आउनुहुने कलाकार प्राविधिक सबैलाई स्वागत अनि धेरै धेरै शुभकामना पनि। ट्रेलर हेरिसकियो, चलचित्र साउन 29 गतेदेखि आउँदैछ। म त चाहिँ एकदमै प्रतीक्षामा छु, यो फिल्म कहिले हेरौँला जस्तो भइरहेछ। विशेष गरी निर्माता निर्देशकलाई चाहिँ धेरै धेरै धन्यवाद, यो टिमसँग जोडाउनु भयो त्यसको लागि। र अब चाहिँ कुबेर सिनेमालाई चाहिँ म शुभकामना पनि भन्न चाहन्छु। एउटा सिनेमा चल्नु भनेको धेरैका सपना पनि बाँच्नु हो, कतिले सपना देखेका हुन्छ एउटा सिनेमाबाट। सिनेमालाई शुभकामना दिँदै फेरि पनि तपाईँहरूको शुभकामना रहनेछ भन्ने आशा गर्दै अहिलेलाई चाहिँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
अगाडि बढ्ने हो है। तपाईँहरू यहाँ आइदिनु भएको छ, हाम्रो निकालिदिन, हाम्रो वर्ल्डभरि नेपालभरि सबै ठाउँमा पुर्याइदिन तपाईँहरूको एकदमै ठुलो हात छ होइन। त्यसको लागि एकदमै heartly thank you so much पत्रकार मित्रहरू सबै साथीहरूलाई र जति पनि गेस्टहरू आउनुभएको छ सबैलाई मैले मनैदेखि नमन गर्न चाहेँ। र हाम्रो यो डाइरेक्टर साहब राजबहादुर सर, हाम्रो कमल सर, हाम्रो सम्पूर्ण हाम्रो यो लज्जावतीको टिमलाई पनि मैले एकदमै हर्टली नमन गर्न चाहेँ। एउटा कुरा के, म सानैदेखि राजेश हमाल बन्छु भन्ने क्या स्कुलमा, मलाई आज पनि याद छ होइन। 6 क्लासमा पढ्दा म्यामहरूले सोध्नुहुन्थ्यो क्या, बाबु तिमी के पढ्ने भन्दा एकजनाले डक्टर भन्थ्यो, अर्कोले पाइलट भन्थ्यो, अर्कोले इन्जिनियर भन्थ्यो। मैले त्यसलाई म राजेश हमाल बन्ने म्याम भन्थेँ क्या, because म सानैदेखि मैले राजेश दाईको म यति ठुलो फ्यान थिएँ त्यो बेलादेखि होइन। मैले राजेश दाईको कुनै पनि फिल्म, राजेश दाईको मात्रै होइन, मैले नेपाली फिल्म लगभग 80, 85, 90% फिल्म हेरेको छु क्या। म कुनै पनि चाहे फिल्म राम्रो होस् चाहे नराम्रो होस्, चाहे चलोस् नचलोस्, म कुनै पनि फिल्म छुटाउँदिनँ कहिले पनि, because म सानैबाट एउटा फिल्म क्रेजी मान्छे हो होइन। अनि सानैबाट हिरो बन्छु हिरो बन्छु हिरो बन्छु भन्थेँ, अनि सबले म हिरो बन्छु म्याम भनेर, म राजेश हमाल बन्छु म्याम भन्दा त्यति बेला स्टुडेन्टहरू हाँसेका थिए क्या। त्यो दिन मलाई आज पनि याद छ क्या, 7 क्लासमा पढ्दाखेरि होइन। अनि तपाईँको 7बाट 10मा पुग्यो, 10मा पनि मेरो एम के बन्छस् भन्दा म राजेश हमाल बन्छु भन्थेँ। त्यो बेलासम्म मान्छेको त्यो डक्टर बन्छु भन्ने मान्छे अर्कै पेसामा जान्थे, इन्जिनियर बन्छु अर्कै पेसामा जान्थे। 12 क्लासमा पढ्दा चाहिँ म राजेश हमाल होइन है, म श्रीकृष्ण निरौला बन्छु है भन्ने मैले 12 क्लासमा पुग्दा मैले त्यो बोल्न थालेँ क्या। मलाई के बन्नु छ, मलाई एक्टर बन्नु छ। म सानैदेखि यो फिल्डमा आएको, तर मलाई लागेको थिएन कि म आज यो ठाउँमा उभिएर तपाईँहरूसित यसरी बोल्छु र म यो ठाउँमा पुग्छु है भन्ने पनि मैले एउटा सोच्न त सोचेको हुन्छ, तर पनि मलाई आज 25-26 वर्ष लाग्यो क्या यो ठाउँमा आउनुको लागि।
म तपाईँहरूले देख्नु होला एउटा दुईवटा फिल्म खेल्यो, सिटामल खेल्यो, टिकटकमा अलिअलि हिट भयो आयो भन्ने सोच्नु होला, तर म साँच्चै भन्दाखेरि म मेरो फर्स्ट भनेको मेलिना मानन्धर दिजूको करुणा भन्ने सिरियल, जुन तपाईँहरूलाई पनि धेरैलाई अलिकति पुरानो मान्छेहरूलाई थाहा छ होइन, एकदमै सुपर हिट सिरियल त्यो बेलाको। त्यो बेलाबाट म एउटा पुलिसको सिन एक सिन खेल्नको लागि म दिनभरि उभिएर पुलिसको ड्रेस लाएर चुवारमा बसेको थिएँ। त्यो बेलादेखिको स्ट्रगल मेरो होइन। अनि त्यो बेलादेखि गर्दै पछि एक्टिङ सिक्ने भनेर पुतली सडकमा ठाउँ ठाउँमा जान्थेँ, कति ठाउँमा पैसा खाएर भाग्थेँ होइन, एक्टिङ सिकाउने। अनि तितो सत्यमा खेलेँ हाम्रो अब दिपक दाजु दिपा दिदीहरूको अहिले अग्रज कलाकारहरू है। तितो सत्यमा मैले 2012 को अहिले पनि हेर्नुभयो भने फेब्रुअरी सायद 12 कैमा होला, सायद दिपक दाईले मलाई चिन्नु पनि हुन्न होला, दिपा दिदीले पनि अब त्यो त्यहाँ खेलेको छ भन्ने थाहा छैन, किनभने त्यो बेला म कोरस थिएँ हेर्नु, कोरसलाई त कसैले याद गर्दैन। तर म एक सिन खेल्नको लागि 2-3 दिनदेखि एकदमै रेडी भएर म तितो सत्यमा पनि एउटा सानो पत्रकारको रोल खेलेको थिएँ क्या। मैले मेरी बादशाही खेलेँ, झ्यानेकुटी झ्याइ खेलेँ होइन, मैले धेरै के पुरानो सिरियलहरू गर्दै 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 म्युजिक भिडियो गर्दै गर्दै आज म यो ठाउँमा आएको छु।
लज्जावतीको टिम छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, मलाई सम्झिदिनु भयो, गीत गाउन दिनुभयो, मौका दिनुभयो र गीत एकदमै राम्रो पनि भएको छ। धेरै जहाँ जहाँ जो जसले गीत सुन्नुभएको छ उहाँले पर्सनली मलाई पनि ल है कस्तो राम्रो खुलेको आवाज, एकदम राम्रो, एकदम ब्राइट आवाजमा चाहिँ यो गीत सुन्न पाए जे होस् राम्रो लाग्यो भन्नुभएको छ। र तपाईँहरूले पनि फेरि एकचोटि फेरि टिकटक बनाइदिनु होला, रिल्स बनाइदिनु होला है, यही छ। सो एकदमै राम्रो छ गीत पनि, दिलको मोटर फिल्ममा कुद्यो हल्का लजाएर भन्ने छ। मलाई गीत गाउँदा नै म अलिअलि नाच्छु पनि त होइन, धेरैलाई थाहा छ। म आफै नाचेरै गाइरहेको थिएँ भने अफकोर्स यसमा सबैजना नाचेर टिकटक पनि बनाइदिनु होला, सहयोग बनाइदिनु होला।